देख्छु नि मैले, देख्छु नि मैले। त्यसलाई त हुन दसैँ त स्कुलको पनि भइहाल्यो है। दसैँमा यसो जुत्ता त छक्कै पर्छ त्यसले।
त्यो झ्याल बन्द गर्नु न, कस्तो जाडो भयो। कुमारलाई सिसा लगाउनु।
अक्सिजनै आउँदैन।
बाहिर नै कलेज नगएर अनि
सिसा नलगाउँ, अक्सिजन होइन है, नगर बाबु।
अक्सिजन
एउटा उता मात्र खोल्यो हुन्छ क्या।
यस्तो जाडो भयो।
त्यही भने।
जाडो त भयो होला होइन, तर अक्सिजन उस भयो भने खतम हुन्छ।
ए डब्बा खोलिन्छ, खोलिन्छ कि नै भन्नु न,
किन खोलिन्छ?
कन्सियस के म यहाँ आउँछु जस्तो लाग्छ।
उसलाई हालिदियो हुन्छ कि भित्र जाडो भने मान्छेलाई। एकछिन बसेर हेर न, अटिहाल्छु कि।
खतरा देखिरहेको त्यहाँदेखि।
ल तर यहाँ मैले याद गरेको कि क्या, अघि पनि भनेँ मैले है, मर्निङ र आफ्टरनुन एकदम फ्लो हुँदो रहेछ मान्छे।
आज पढाइन त्यो नराम्रो गरेर
बिहान पनि कति हुने रहेछ क्या त्यो सनसेट
मर्निङ र आफ्टरनुन
होइन, बिहान एकदमै राम्रो देख्दो रहेछ
त्यही भने।
कहाँतिर
तर आज
नि त फेरि।
देखिन्छ पनि।
हामी नि 7 बजे आएको, यस्तो दामी
एकदमै राम्रो।
पुरा गोलो।
देख्दो रहेछ।
दामी देखिन्छ।
त्यति त्यो अलिक चाँडै देख्छ।
म त बिहान त सधैँ बिहानै आउनुपर्छ हेर होइन, काम परेर आइरहेको छु नि म।
यहाँ कति क्लियर आयो क्या, दामी
दसैँ
बिहान प्रायः याद
क्या।
त्यही हो नि त, अहिलेको भन्दा त
गर्छु कि मान्छे पुरा हुन्छ, बिहान त दामी नै देख्छ। तर अहिले त म हामीलाई त एक्साइटमेन्ट नै हराएछ क्या, फेरि आउनु पऱ्यो होला कि।
अहिले क्लियर गर्नु
भोकै बस्नुपर्छ आज।
आज त्यस्तै भयो होइन, म त भोकै भयो होइन, आउनु पऱ्यो त त्यो हिसाबले त खुसी नै हुन्छ कि,
त्यो चाहिँ घाम लागिरह।
दामी
एक्साइटमेन्ट हुन्छ नि, वाह भन्ने फर्स्ट आउँदा त्यो चाहिँ
टाइगर दाइले फोन
सधैँ आउने हो भने कहाँ आउने?
फोटोग्राफीमा हाल्नु हुन्छ एप्लिकेसन फोटोग्राफी छ नि एउटा पेज, त्यहाँ पनि दामी
कहिले खबर आउन कति आउँछ।
अब त हिँडेर पो आउनु मन लागिरहेछ मलाई।
त्यो दामी
मनोकामना केबल त अलिक स्लो भयो होला है अहिले त है, त्यतिकै होला है।
त्यो दर्शन मनोकामना
मनोकामना जस्तो कहाँ हुन्छ?
त्यो आएन
कस्तो कस्तो धार्मिक स्थल भयो नि त है।
धार्मिक स्थल हो नि त, मान्छे दर्शन गर्न भन्ने हुन्छ, भाकल हुन्छ त्यति।
मनोकामना
मनोकामना कहिल्यै खाली हुन्छ।
नाम त मनोकामना।
केही त बिजनेस स्लो भयो होला, जो चाहिँ अब धार्मिक भन्दा पनि घुम्नु मात्रै हिसाबले जान्छ नि, त्यो केही पर्सेन्ट त
केबल कार चढ्न जाने
अलिक कम भयो
घट्छ नि त। केबल कारै चढ्छु भन्नेहरू त, किनभने साह्रै यङहरू त साह्रै धार्मिक हुँदैन नि त,
तपाईँको मनोकामना टिकट बढाएको नि त अहिले,
यङहरू त साह्रै धार्मिक हुँदैन नि त।
हो, कति हो र?
टिकट बढाएको नि त। पहिला 400 थियो, अहिले 600 बनाएको कि।
हो, के भयो?
भनेपछि हिसाब जोडेर त यतै आउँछ नि धेरै, 700मा यहाँ भइहाल्छ हो।
यतै आउँछ धेरै त।
आज जस्तो प्रोग्राम भयो भने त सबै लन्च पनि फ्री, कम भिड भएको नि। पहिला दिनेश दाइले भनिदिनु भयो नि त होइन, दर्शनहरू पनि गर्नुहोस् भने। एकजना त्यस्तो दिनभरि भोकै भएको मान्छे एकजना लेडी पर्नु भएछ कि मेरो आमा कुखुराको मासु यति साह्रो छान्नुभयो कि उहाँले, नर्कट होला क्या उहाँलाई, आफ्नो आफ्नो टेस्ट हुन्छ नि, तर भिडमा त याद हुनुपर्छ नि है। ल 7-8 मिनट, 8 मिनट 9 मिनट जस्तै छान्नुभयो हो मासु त। के यतापल्ट त्यो चित्त नबुझ्ने होला होइन, अर्को खोज्या क्या उहाँले, पछाडि चाहिँ अन्त भात पकेर उभिरहेको क्या अब म चाहिँ क्या
पिस राम्रो खोजे होला।
यही दामी छ है।
अब भात सब्जीसँग खाइदिउँ कि यसको पनि लागि एकचोटि होइन हो भन्ने पनि फेरि भन्नु न भयो, मासु खानु पर्यो एक दुई पिस भन्ने पनि भयो।
ए
फेरि माछा भात त म मासु खान्थिनँ, माछा सिद्धै थियो हाम्रो बेला। मजाक छ नि हेर न यस्तो भ्यू
साउन्ड चाहिँ कट गरेर
किन
जुलुम
साउन्ड
कट गरेर
है नेपाल त, नेपाल त बिगारै गर्नु त्यसले जनताले। कनगिरीले के अवार्ड पनि पाएछ है, अर्को वर्ष पाउनेछ।
2018।
के अवार्ड?
उयो प्रवर्धन के समथिङ के नेसनल अवार्ड आज मिनिस्टरले डिक्लेयर गरेको, आज बिहान मात्रै डिक्लेयर भएको हो।
पर्यटन वर्ष।
पर्यटन वर्षमा पाउने अर्को वर्ष।
ए,
भिजिट चन्द्रागिरी।
काठमाडौँमा कहीँ छैन यस्तो ठाउँ, प्रायः छैन कि यति ठुलो भनेर।
लास्ट हो यो। ए अघि आमा आउँदाखेरि कति ठाउँमा रोक्दै क्या त्यो दाइहरूले त्यहाँ धेरै हेल्प गर्यो यार। सबै सामान हाम्रो हालेर पठाइदियो उता, तिम्रो जाऊ म पठाइदिन्छु भने कि
तपाईँहरू बाइकमा त कति बाटो छ होला होइन?
सबै
तलको बाटो त्यो क्याम्प छ नि एउटा,
अँ, उतै तलको काम त हो।
सरर क्याम्प छ त्यहाँ होला सायद।
त्यो
अनि त्यो
गुम्बा
दाइहरूले हाल्नुहुन्छ त्यो कति कति हजारको
चखेल भन्छ त।
चखेल डाँडा हाल्नु
लगाएको
पुरा बस्छ नि, प्रेसिडेन्ट आएको नि, लेयर लेयर बस्छ नि, जङ्गलबाट अझै निक्लिँदैछ अरे भन्दै सुनिलले सेक्युरिटी बस्छ नि
भित्र बस्छ अरे त्यो
पुरा बस्छ नि, केटीहरू पनि भित्र क्या, केटीहरू पनि
यहीँ खान्छ होला।
त्यहाँ नेपालमा चलाउनु चलाउनु बिर्सिन्छ होला बन्दुक चलाउनु
तँ कहाँ होला? अस्मिताको मैले आउँछु मात्र भनेको थिएँ। त्यो फर्म बुझाउन आउँछ भने भाइलाई बुझाइदियो नि त, भाइलाई पठाइदियो नि त।
माथि त कस्तो अँध्यारो जस्तो लागिसकेको थियो है, निकै रात पऱ्यो जस्तो लाग्यो क्या।
हो।
तँ कहाँ? तँ अस्मिताकोमा हो अहिले?
म आज अफिस जाँदिनँ है, यताबाट घर
ए ल ल।
म अफिस जान्छु, म गरिदिन्छु, त्यहाँदेखि निस्किहाल्छु म। के छ काम?
भनेपछि त अल्छी लागिहाल्छ आफूलाई।
अनि राजु दाइले
मुख पोलाइट गरेको त पैसा माग्छ माग्छ नि।
सिधै झरे जस्तो फिल हुन्छ होइन त, तल हेर्नु न,
हामीले ऊ गरेको थियो नि जसो कल्चर आइडल
है।
रवि रवि ए त्यो पनि चोर भागिरहेछ।
इङ्ग्लिस आइडल रवि
झर्दा चाहिँ यहाँबाट मजा
तर त्यसले फोन चाहिँ गर्यो मलाई, दाइ मैले पैसा उयो नभएर चाहिँ मैले नउठाएको, अन्यथा नसोच्नु होला भनेर। ल मलाई त केही छैन, भेटिराख्नु पर्छ, तिमीहरूलाई लाज लाग्दैन त्यो,
साँच्ची हामीलाई दाइ भेट्नु भन्नुभयो,
लाज लाग्दैन मलाई।
को?
भेट्नु भन्नुभयो, अघि भेट्नु
त्यसलाई थाहा छ नि त फेरि रोक्ने ब्याग रोक्छ किनभने हाम्रो काम मात्रै होइन, सबै जेन्टर सेन्टर सब सबै सङ्घ
कुन मङ्गलबार गर्नुभएको छ है दाजु?
सङ्घ
कति परेको
यस्तो मजा बल्ल आजदेखि मजाले आफ्नो बस्नु पाउँदैन भनेर बिहान त ढाका टोपी सोपी लाग्यो कि पेन त फाटेको परेछ। राष्ट्रपति आउँदाखेरि फर्बन्दको लामा के भन्नुभएको थियो कि हिजो त्यो जिएमले छिरिङजी राष्ट्रगान छ छ छ छ अब हाम्रो भइहाल्यो होइन।
तिनचोटि सोधेँ, तिनचोटि फेरि
होइन हिजो अर्को प्रोग्राममा म फोन गरेको त्यो मान्छेले त हो नि, त्यो जुङ्गे क्या त्यो मान्छे। छिरिङजी त्यो पुरानो गीत छ नि त्यो छ, कुन चाहिँ गीत भन्नु न तिमीलाई होइन के अरे नेपाललाई हामी नरहौँला,
नेपाली हामी रहँला कहाँ रहँला
नेपाली हामी रहौँला कहाँ नेपाल।
अब गीत गाएर सुनाउनु पऱ्यो कि शब्द भन्नु पऱ्यो नि त, त्यो पनि छैन।
हजुर कहाँ?
अब राष्ट्रगान अब यो गीत हो, यो गीत अब डल्लै गीत भन्न त 1000 वटा गीत छ नि, कहिले भनिरहेको होइन।
म यहाँ माथिबाट भर्खर झरेँ। हजुर गइसक्नुभयो? हजुर गइसक्नुभयो?
लास्टमा त्यहाँदेखि दिनेश जोशीदाले लागेर
झरे होइन?
भने यहाँ आइपुग्न लाग्ला।
नेपाली हामी रहौँला कहाँ यति छ छ छ भन्यो।
कहाँ?
बन्द गरेर आइज अब।
ए ल म नि आउन आँटेँ।
फेरि एकछिन शब्द त्यसलाई टेन्सन हुने होला नि त होइन,
अनि त्यहाँबाट फेरि गइहाल्ने हो आज नसिधै?
कतिपछि अब आउनु त्यहाँबाट त, त्यहाँबाट उसबाट त सेमिनारबाट त तल क्या।
उनीहरूलाई हेडमा हुन्छ नि त टेन्सन। छिरिङजी
अनि यहीँ आउने रहेछ, फोन गर्नु पर्दैन मलाई?
किनकि डाउनलोड गर्नुभयो,
यहीँ आउनु हुँदो रहेछ, फोन गर्नु पर्दैन?
हो र, ल ल ल।
राति पनि गरेको थिएँ मङ्गलपुरमा छ भनेर।
के भनेर
दिनेश दाइले मलाई
बाहिर
ल ल म त्यही भेट्छु, आउँछु एकछिन 5 मिनट।
फाइटमा नगरे 16तिर। दाइलाई टेन्सन उसको भएको थियो नि त पेजको
के भन्दै पछाडि आउनु होला नि
हो। तपाईँले फोन गर्दा त म निस्किने होला, जुत्ता लगाउँछु कि त्यही पछाडि मगरले पनि फोन गर्नुभएको थियो 5 त्यसमा
हो।
मैले त आएँ नभेम्बर
भन्दै थियो मलाई तिमीले फोन आएको थियो, म निस्किहाल्छु तर्फबाट
अब आएको